जय मसीह। आज 8 मे 2025 तदनुसार 25 वैशाख 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सिधा रूपमा उभिनु। आज हामी परमेश्वरको वचन भजन 119 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरापुर पालन गरौँ। तपाईँका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइनँ। जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँका विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। आमेन। याकूब 1:23 र 24 लेखिका यहाँ जोड दिनुहुन्छ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जबसम्म हामी चारैतिर ऐनाहरू भएको अपार्टमेन्टमा हामी सरेनौँ तबसम्म मैले आफ्नो शरीरको गलत अवस्थालाई विकास गरिरहेको छु भन्ने कुराको महसुस गर्न सकिनँ। फराकिलो बाथरुम अनि ऐनाहरूले मेरो शरीरको अवस्थालाई देखाउँदछन् र हलको एलिभेटर छेउको ठूलो ऐनाले मेरो स्वरूपलाई अन्तिम पटक जाँच्ने अवसर दिन्छ। जब म ती ऐनाहरूमा आफ्नो प्रतिबिम्ब देख्छु तब म आफ्नो काँध पछाडि तान्छु र सिधा उभिन्छु। परमेश्वरको वचन ऐना जस्तै हो जसले मेरो आत्मिक जीवनमा विकसित कुनै पनि खराब स्थितिलाई देखाउँदछ। मैले बुझ्ने गरेकी छु कि रिस उठाइराख्दा मेरो काँध भारी भएर झुक्छन्। सानो झुट बोले पनि रातभरि निन्द्रा लाग्दैन। बाइबलमा राम्रो आत्मिक स्थितिबारे पढ्दा मलाई झन् सिधा उभिन मन लाग्छ। त्यसैले म दैनिक रूपमा परमेश्वरको वचनलाई पढ्छु र यसलाई कण्ठ गर्छु। त्यसैले म प्रेरणादायी लेखहरू पनि लेख्छु। मैले नाति नातिनाहरूलाई पठाउने हरेक सन्देशमा एउटा दुईटा बाइबल पद समावेश गर्छु। म याकूबले लेखेको त्यो व्यक्ति जस्तै हुन चाहन्न जो परमेश्वरको वचनबाट टाढा हिँडेर त्यसलाई बिर्सन्छ। बरु म आफ्नो जीवनमा परमेश्वरको वचनलाई प्रतिबिम्बित गर्न चाहन्छु। आमेन। आजको विचार, जब म परमेश्वरको वचन पढ्छु र आफ्नो जीवनमा लागू गर्छु तब म आत्मिकी रूपमा सिधा रूपमा उभिन्छु। आमेन। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचनले हामीलाई तपाईँ र अरूसँग सही सम्बन्धमा आउन अभिप्रेरित गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका सर्ली ब्रोसियस, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको वचनमा जिउने उत्साहको निम्ति।